म एउटा चिज स्पष्ट पार्न पहिले चाहन्छु। जस्तो यहाँ सामाजिक सञ्जालमा एउटा खेती छ, यो विदेशी सुराकीहरू, एनजिओहरूका मान्छेहरू, एजेन्टहरूको कसैले बोलेका कुराहरूलाई समग्रमा नदिएर त्यसको एउटा सानो 20-30 सेकेन्डको एउटा टुक्रा, उनलाई अनुकूल हुने टुक्रा चाहिँ तपाईँको काट्ने, त्यसपछि त्यसको विरुद्धमा क्याम्पेन चलाउने। अब यसबाट बच्नको निम्ति मैले पनि सबैलाई अनुरोध गर्न चाहन्छु, किन समग्र कुरो नसुनिकन विचार बुझिँदैन। अब यसको जो कारण भन्नु भने मैले यसलाई निमित्त कारण भन्छु। जो यो 23 गते भयो यो निमित्त कारण हो, यसको पृष्ठभूमि सबै तयार थियो। अब यसलाई मैले दुईटा पाटाबाट हेर्छु। एउटा युवाहरू जो सडकमा आए उनको भावना बिल्कुलै पवित्र छ। मलाई लाग्छ त्यो सडकमा आउने युवा मात्रै, त्यहाँ भएको घुसपेट छोडिकन त्यो पवित्र छ र उन जुन हालतमा जिन्दगी बाँचिरहेको छ त्यसबाट साह्रै फ्रस्ट्रेट भएर त्यो सडकमा आएको हो र तिनी मागहरू जायज छन्। अब तिनी मागहरूलाई सबैले समर्थन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ एउटा कुरा। र यसको मैले साह्रै सकारात्मक पाटो के देखेँ भन्छ भने यो देशप्रति बेसरोकार पुस्ता थियो, जस्तो पढे लेखेको, अलिकति भर्खरै पढाइसकेको, अनि पढ्ने बित्तिकै युरोप, अमेरिका र अस्ट्रेलियाको सपना देख्ने, नेपालप्रति अब एउटा लगावै थिएन भन्छु मैले, किन शिक्षा प्रणालीले अथवा राज्यले जे वातावरण सिर्जना गरेको छ नेपालप्रति लगावै थिएन, राजनीतिप्रति यिनीहरू घृणा गर्थे। तर राजनीतिक सत्ताको महत्त्व के हुने रहेछ भन्ने कुरा अब बुझे। र यो पुस्ता जो हत्या भयो नि, यो त सबैले बुझेको कुरो थियो, यो त चैत्र 15 गते नै यो गर्ने कुरो थियो, उनीहरू त्यहाँ असफल भएको हो, होइन, तालमेल नमिलेको हो। र राजनीतिप्रति चाहिँ तपाईँको यो पुस्ताको दिमाग ठोक्किन पुगेको छ अहिले, र यो साह्रै सकारात्मक पाटो हो, किन अब राजनीति बुझ्ने प्रक्रियामा यो पुस्ता गयो। मैले यो दुईटा सकारात्मक पहल देख्छु। र यसका पछाडिको अर्को पाटो, नकारात्मक पाटो के हुन्छ भने यो जति पनि 23 गते जे भयो अथवा चाहिँ जो प्रदर्शन भयो देशैभरि छ, हामीले विचार गर्नु पर्यो कुरा, देशैभरि चाहिँ एक ठाउँ होइन। र अब त्यो देशैभरि प्रदर्शन गराउने कुनै एउटा ठोस नेतृत्व पनि छैन। भर्खरका युवा युवतीहरू छन्, नेतृत्व पनि छैन, त्यसको दिशा पनि छैन, त्यसको गन्तव्य पनि छैन। उनीहरू स्वतस्फूर्त ढङ्गले आफ्नो जो चाहिँ गएगुज्रेको जिन्दगी उनले देखिरहेका छन् र यिनी लुटेरा अपराधीहरूका सन्तान रातारात जो अरबपति भइरहेको देखिरहेका छन्, यसबाट एक खालको विक्षिप्तताको विकास भएको छ। त्यसको प्रतिरोध स्वाभाविक थियो, हुनुपर्थ्यो, हुने नै थियो, कुनै बिन्दुमा गएर हुने नै थियो, त्यो सबै आफ्नो ठाउँमा छ। तर यो लामो तयारी हो, यो निकै लामो तयारी हो अरू कुनै शक्तिहरूको। त्यो के को निम्ति हो म अलिकति पछाडि जाउँला।
हजुर।
जस्तो यो के तयारी हो यहाँ जानुभन्दा अगाडि मैले अलिकति यसको ब्याकग्राउन्ड बुझ्न सजिलो होस् भनेर, नेपालमा एउटा नेपालको भूराजनीतिलाई उथलपुथल बनाएर यसलाई एउटा ठुलो दुर्घटना हत्या हिंसामा लगेर आफ्नो रणनीतिमा प्रयोग गर्ने खेल अहिलेको होइन, 63 सालदेखिको हो। जस्तो पहिलो चरणमा चार पाँचवटा म यिनका कदमहरू देखाउँछु। जस्तो पहिलो चरण तपाईँको साम्प्रदायिकता, 63 पछि समाजमा सामाजिक युद्ध गराएर, साम्प्रदायिक द्वन्द्व गराएर यिनले त्यसको आधारमा राज्यको स्ट्रक्चर चाहिँ ढाँचा बनाउने कोसिसमा लागे। जस्तो जातीय राज्यका कुराहरू उठे, अनि त्यसपछि त्यसमा आत्मनिर्णयका अधिकारका कुराहरू उठे। तपाईँको बनी बनाउ रूपमा तराईमा चाहिँ तपाईँको लाहानमा एउटा किशोरलाई मारिएर कथित मधेस विद्रोह भट्काइयो। पश्चिमी नेपालमा कपिलवस्तुमा आम कत्लेआम पहाडी मूलका मान्छेहरूमाथि इन्डियनहरूले गराए। गौरका घटनाहरू भए, सारा भए, टिकापुर भए, जम्मै भए। तर उनीहरू त्यहाँ सफल भएनन्। यिनको यो गतिविधि देखेपछि चीन र रुस चाहिँ झस्किए। झस्किएपछि संविधान सभा विघटन गर्नु पर्यो, अनमिनलाई यहाँबाट निकाल्नु पर्यो। त्यो भूराजनीतिक दबाब थेग्न नसकेर यिनले गरेका हुन्। दोस्रो संविधान सभा चुनाव भयो, संविधान जारी भयो, त्यसले मूल मुद्दा सम्बोधन गर्न सकेन। मूल मुद्दा भन्छु मैले, गरे गणतन्त्र धर्मनिरपेक्षता गरे, तर जातीय राज्य र त्यससँग जोडिएको आत्मनिर्णयको अधिकार, किन नेपाल टुक्र्याउने मूल आधारै त्यही थियो, त्यसमा उनीहरू असफल भए। त्यो एउटा कोर्स भयो। अब त्यसपछि त्यसमा फेल भएपछि संविधान जारी भएपछि यिनीहरू अर्को कोर्समा गए। अर्को कोर्समा कहाँ गए भन्छ भने वैकल्पिक शक्ति, नयाँ शक्ति, जस्तो च्याउको खेती भयो त्यहाँ, होइन, च्याउ उमार्ने खेती भयो, जस्तो बाबुरामलाई उतारे, नयाँ शक्ति होइन, कोही साझा भनेर आए अथवा कोही चाहिँ तपाईँको पछिल्लो कालमा हुँदै घन्टी सन्टी भनेर आए, पहिलेदेखि प्रयास भए। माने विकल्पको नाममा दलहरूलाई गाली गर्न लगाएर एउटा शक्ति उठाउन खोजे, त्यसले पनि हावा खायो, त्यो पनि काम लागेन। सुने, काम लाग्नुका कारण के हो भन्छ भने उही बेसमा टेकेर, उही आधारमा टेकेर, त्यही चिजलाई मानेर सिद्धान्त, त्यसको सारतत्व, त्यसका मूल्य मान्यता सबै, मोडेल सबै त्यसलाई स्वीकार गरेर कोही व्यक्ति नयाँ विकल्प बन्दैन थियो, होइन। सङ्कट यो हो नेपालको। अब त्यो विकल्प पनि फेल भयो। अनि तेस्रो प्रयोग मैले हेर्छु, त्यसपछि यिनी दलाल, यिनी भाडाका झुन्डहरूलाई तोड्ने र जोड्ने खेलमा गए। जस्तो माओवादी र एमाले मिलाए, त्यसले काम गरेन, होइन, अथवा जे को निम्ति जुडाए त्यो निस्केन। त्यसपछि यिनलाई तोडिदिए। अनि राप्रपा त्यस्तै भयो, मधेसवादी त्यस्तै भए, यी काङ्ग्रेस आज देखिरहेका छौँ फुट्न मात्रै बाँकी छ, सिधै अवज्ञा छ, होइन, सरकारमा बसिरहेको छ, अर्को पक्षबाट सिधै चुनौती दिइरहेको छ। तोडफोड र चाहिँ जोडको एउटा प्रक्रिया अगाडि बढ्यो, त्यसले पनि काम गरेन। अनि त्यसपछि यिनीहरू कहाँ गए भन्छ भने जस्तो रविको केस हामीले देखिरहेछौँ। अब कुनै एउटा बनी बनाउ संस्थालाई अलिकति फिल्टर गरेर त्यसको कोर टिम निकाल्ने खेलमा यिनीहरू गए, त्यहाँ पनि यिनीहरू सकिरहेका छैनन्, होइन। त्यसपछि अर्को चरण देखिन्छ, मैले देख्छु यिनले, मैले पाएका केही सूचना छन्, बाहिरबाट पाएका केही सूचना छन्, म विस्तृत रूपमा पछि बताउँला। कन्जर्भेटिभ मुभमेन्टको परिकल्पना भयो, यो युरोपियन भाषा हो कन्जर्भेटिभ मुभमेन्ट। लामो छलफल भयो अनि त्यो कन्जर्भेटिभ मुभमेन्टलाई जस्तो राप्रपा मार्फत अगाडि बढाउन खोजे। जस्तो त्यो चाहिँ दुर्गाको आन्दोलन जो भयो, त्यसपछि दुर्गा थुनाइए, त्यसपछि राजा र हिन्दू राज्यको एजेन्डा राप्रपाले खोस्यो दुर्गा थुनाएपछि। अनि त्यसपछि राप्रपाको हातमा, अब दुर्गा पक्राउ परेपछि राप्रपाको हातमा गयो। अनि आइडियु भन्ने एउटा साम्राज्यवादी जालो खुलेर त्यसको समर्थनमा आयो। इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने यो संसारका 84वटा दलहरूको एउटा झुन्ड छ, बिल्कुल साम्राज्यवादी र सबैभन्दा खराब दलहरू, त्यसको सदस्य हो राप्रपा। त्यसकारण उसले खुलेर अब राप्रपाको दुर्गा थुनिसकेपछि एजेन्डा हाम्रो हातमा आयो भन्ने भयो, होइन। अब तर राजावादी भन्नेहरूबाट त्यो भाँडियो, सकेन, यिनी चाहिँ मिलाउनै सकेनन्। राजावादी त यहाँ त पचासौँ ग्याङ छन्, आफ्ना खालका ग्याङ छन्, त्यो पनि तुहियो। अनि तुहिसकेपछि अनि अर्को परिकल्पना भयो, जस्तो यो विशेष गरी युरोप केन्द्रित परिकल्पना हो, यसमा अमेरिकन पनि छन्, पहल युरोपमा छ। त्यसपछि अर्को मुभमेन्टको निम्ति एउटा कलर रिभोल्युसन जो भन्छ नि उनीहरू संसारभरि, त्यसको एउटा मोडालिटीको निम्ति उनीहरू लागे। त्यसैको नतिजा हो यो, मैले प्रष्ट रूपमा बुझेको त्यसैको नतिजा हो। जो सहभागी छन् बिल्कुल अननोन छन्, यहाँका युवा युवती बिल्कुल अननोन छन्, एकदमै जायज माग उठाएका छन्, तर उनको जो मेन्टालिटी हुन्छ त्यसलाई ब्ल्याकमेलिङ गर्ने हो। संसारभरि उनी त्यही गर्दा छन्। म तपाईँलाई एउटा चाहिँ कसरी चाहिँ मान्छेको दिमाग ऊ गर्छन्, प्रयोग गर्छन्, म तपाईँलाई एउटा राम्रो उदाहरण देखाउँछु चाहिँ तपाईँको केही देशको घटना सुन्नुहोस् है। नेपाल बुन्दाई जर्जियामा अहिले पनि भइरहेछ। जर्जियामा सारा चाहिँ जर्जियाभरिका एनजिओ प्रयोग गरेर उनले 1.5 लाख मान्छे सडकमा उतारिरहेछन्। कारण के त भन्छ भने जर्जियामा एउटा कानुन बन्यो, सुन्नुहोस् यिनले कहाँ हान्छन्, एउटा कानुन बन्यो। कानुन के बन्यो भन्छ भने जो विदेशी एनजिओ आइएनजिओहरू छन् तिनलाई कानुनी लगाममा ल्याउने, अथवा उसले वर्गीकरण गर्यो। वर्गीकरण के गर्यो भन्छ भने 80% वा त्योभन्दा बढी विदेशी फन्डिङ भएका जो संस्था छन् तिनलाई फरेन एजेन्टको लिस्टमा राख्यो। काम गर्न त दिने, तर तिनी विदेशी एजेन्ट हुन्। 80% भन्दा बढी लगानी, त्यसको विरुद्धमा उनीहरूले चाहिँ उतारिदिए। किन त अब त्यहाँ त सबै एनजिओ त पश्चिमाहरूले चलाउँछ। अनि यसरी अराजकतामा बदलिदिए नि उनीहरूले, तर सफल हुन सकेका छैनन्। सर्बियामा ठ्याक्कै यही भइरहेछ अहिले, हङ्गेरीमा यही भइरहेछ। म तपाईँको श्रीलङ्काको उदाहरण दिन्छु। श्रीलङ्कामा त्यो राजपक्षे भन्ने परिवार जसलाई अवधस्थ गराए नि, होला करप्सन त यो प्रजातन्त्रको मोडेल भनेकै करप्सनको मोडेल हो संसारभरि, एक देश मात्रै होइन, करप्सन भ्रष्टाचारकै मोडेल हो यो। यसले भ्रष्टाचार गर्ने अनुमति दिन्छ। तर राजपक्षे परिवार कस्तो हुन्छ भने इन्डो पश्चिमा साम्राज्यवादले श्रीलङ्का टुक्र्याउनुको निम्ति 30 वर्ष लिट्टेलाई जो प्रयोग गर्यो नि, त्यो सबै अन्त्य गरेर श्रीलङ्कालाई मुक्त गर्ने परिवार हो राजपक्षे परिवार। र उनी राजपक्षे राष्ट्रपति भएपछि अब त्यो विद्रोहको चाहिँ समस्या त कहीँ हुन्छ, भ्रष्टाचार त गरेका थिए उनीहरूले।
हजुर हजुर।
उनले एउटा घोषणा गरिदिए। घोषणा के गरे भन्छ भने एक दशकभित्र श्रीलङ्काको कृषिलाई रसायन मुक्त बनाउने उनले घोषणा गरिदिए। त्यसपछि यिनी रसायन माफिया आगो भए। अनि त्यसपछि सुरु भयो राजपक्षे विरुद्ध एउटा क्याम्पेन। क्याम्पेन चलाउने त्यहाँ के आधार हुन्छन्, उनका करप्सनका भ्रष्टाचारका आधार थिए। जस्तो इन्डोनेसिया अहिले त्यही भइरहेछ।
हजुर हजुर।
इन्डोनेसियामा केही पनि होइन, सायद मलाई लाग्छ दक्षिण पूर्व एसियामा सबैभन्दा स्थिर र राम्रो मध्येको देश हो होइन तुलनात्मक रूपमा। तर अब केही मुद्दालाई समातेर उनले के गरे त भन्छ भने दक्षिण चीन सागरमा चीनसँग भिडाउने कुनै देश अमेरिकन युरोपियनले पाइरहेका छैनन्। फिलिपिन्सलाई कोसिस गरे, फिलिपिन्स एक्लो पर्यो, उसलाई साथ आसियान देश कसैले पनि दिएन चीनसँग भिड्न। त्यसकारणले अब दक्षिण पूर्व एसियाको सबभन्दा ठुलो र प्रभावकारी देश इन्डोनेसिया, त्यसलाई कन्ट्रोल नगरिकन चीन विरुद्धको मुभमेन्ट अगाडि जाँदैन, चीनसँग भिडन्त कसैले गर्दैन। उनले इन्डोनेसियालाई फिलिपिन्स बनाउन खोजिरहेका छन्। म तेस्रो उदाहरण दिन्छु, यो वरिपरि कसरी खेलेका छन् यिनीहरू। जस्तो नेपाल आइपुगेको छ अहिले, पाकिस्तान तालिबानबाट चाहिँ हारेर चाहिँ अब बाहिर निस्किने टुङ्गो भएपछि उनले अब एयरबेस खोजे पाकिस्तानमा।
हजुर हजुर।
अफगानिस्तानबाट निस्किँदै थिए उनीहरू, पाकिस्तान इमरान खानसँग एयरबेस मागे। इमरान खानले म एयरबेस होइन, म हवाई आकाश पनि दिँदैन भने प्रयोग गर्नलाई। त्यसपछि पाकिस्तानमा उनले कु गराइदिए इमरान खानलाई, सेना आयो। तर दुर्भाग्य उनको के भन्छ भने सेना र राजनीतिक वृत्त चाहिँ तपाईँको दुई मोर्चामा फाट्या छ अहिले पनि। राजनीतिक वृत्त एकातिर छ, सेना अर्कोतिर छ। सेना हातमा अमेरिकाले ल्याएको छ, राजनीतिक वृत्त प्रतिकूल छ, त्यहाँ सकेनन्। अनि उनी बङ्गलादेश हात हाले। बङ्गलादेश के भयो भन्छ भने शेख हसिनाको निरङ्कुशता, त्यो इन्डियाको दलाली, इन्डियनको चाकरी, त्यसबाट मान्छे आजित भएका थिए, सडकमा उत्रे। जस्तो चाहिँ तपाईँको बिएनपी, मुख्य शक्ति चाहिँ बिएनपी, बङ्गलादेश नेसनलिस्ट पार्टी, त्यसपछि जमाते इस्लाम, यिनी राजनीतिक दलहरू हुन्। अनि त्यसपछि विद्यार्थी, स्वतःस्फूर्त रूपमा विद्यार्थी प्रयोग गरे, आन्दोलन भयो, हसिना भागिन्। अब सेना पनि कन्ट्रोल गरेका थिए, सेनाले साथ दिएन। तर हसिना भाग्ने बित्तिकै ल्याइदिएको त भन्दाखेरि फ्रान्समा बसेको मोहम्मद युनुस, उनको मान्छे, फुल ब्राइट स्कलरसिप, सिआइएको छात्रवृत्तिमा सिआइएले पढाएको व्यक्तिलाई उनले चाहिँ तपाईँको प्रधानमन्त्री बनाए, निर्देशक बनाए। अनि ऊ आएर गर्यो के, बङ्गलादेशमा यही द्वन्द्व छ अहिले। ऊ आएर गर्यो के त भन्छ भने बङ्गलादेश र बर्मासम्म रोहिङ्गा करिडोर बनाउने उसले घोषणा गर्यो। किन बर्मासँग बङ्गलादेशलाई भिडाउने योजनामा गए। अब किन त्यसो गए त भन्दाखेरि बर्मासँग चाहिँ बङ्गलादेशको भिडन्त भयो भने चीन तानिन्छ, चीनसँग भिडाउने र गिजुल्ने हिसाबमा गए। तर सेनाले रोक्यो, डरायो। सेनाले त्यो राष्ट्रपतिको निर्णय ब्लक गरिदियो, रोकिदियो बङ्गलादेशको सेनाले, हामी थेग्न सक्दैनौँ भन्यो। अब यो सबै घटना हामी वरिपरि देखिरहेछौँ। र अहिले नेपालमा अब यति बेलै किन भयो त, जस्तो मैले तपाईँसँग पनि मैले धेरै पहिलेदेखि भन्दै आएको छु, दक्षिण एसियाको मुख्य निशाना अब नेपालै हो, कहीँ पनि होइन, नेपालै हो। अब अहिले किन भयो यति बेला तुरन्तै जस्तो आकस्मिक ढङ्गले किन भयो त भन्छ भने यति बेला हामीले एउटा भूराजनीतिक ख्याल गऱ्यौँ, इन्डिया र अमेरिकाका बिचमा ठुलो द्वन्द्व छ करलाई लिएर।
हजुर हजुर।
र यही बेला नरेन्द्र मोदी एसियो बैठकमा गएर एउटा घोषणापत्रमा हस्ताक्षर गरेका छन्, जो अमेरिकनहरूलाई युरोपियनलाई टाउको दुखाउने विषय हुन्। तिनी कार्यान्वयन इन्डियनले गर्लान् नगर्लान् त्यो छुट्टै कुरा, उनी पनि अप्ठ्यारोमा छन्, पुरै मनले खुलेरै एसियोमा उनले त्यो घोषणापत्रमा सही गरेका छैनन्। तर पनि एउटा तथ्य के हुन्छ भने यति बेलाको डरलाग्दो भूराजनीतिक जो चाहिँ परिस्थिति छ, रुससँग टक्राउने गरी इन्डियाले भूमिका खेल्न सक्ने स्थिति छैन, अथवा चिनैसँग पनि सक्दैन। किन भन्छ भने विश्वको भूराजनीति पश्चिमाहरूको विरुद्धमा उल्टिसकेको छ अहिले, होइन, यिनलाई साह्रै गाह्रो भइरहेछ। त्यस कारणले उनीहरू अहिले निराश भए। जस्तो नेपालमा जति वितण्डा मचाए इन्डियाको माध्यमबाट मचाए, थ्रु इन्डिया खेलेका हुन् पश्चिमाहरू, इन्डियालाई प्रयोग गरेर त्यो सम्भावना यति बेला साँघुरिएको छ। यो कर युद्धपछि र एसियोको सम्मेलनपछि त्यो सम्भावना साँघुरी भएपछि यिनका आशा सबै निराशामा परिणत भए, यिनलाई हात हाल्नै पर्ने भयो, हाल्नै पर्ने भयो। र यो डिजाइन मैले भने नि कन्जर्भेटिभ, कथित कन्जर्भेटिभ मुभमेन्ट तुहिएपछि त्यसपछि सुरु भएको यो मुभमेन्ट हो। अब म यो किन भन्छु भने यसको निम्ति सबै प्रयोग भएको छन्। सुन्नुहोस्, यो युवा छोडेर है, युवा त विशुद्ध आफ्नो जिन्दगीलाई हेरिकन आएको छ होइन, यसका पछाडि अरू केही पनि छैन। तर बाँकी जो छन् नि यिनको म भन्छु यो प्रचार गर्ने को हुन् यिनीहरू? जस्तो पूर्वतिर मैले धेरै बुझेँ, प्लान इन्टरनेसनलका मान्छेहरू अग्रिम मोर्चामा छन् नेतृत्वमा, जो एउटा आइएनजिओ हो हैन, अमेरिकन आइएनजिओ, प्लान इन्टरनेसनलका मान्छेहरू अग्रिम मोर्चामा छन्।
हजुर।
जस्तो यसमा अत्यन्तै सक्रियतापूर्वक लाग्ने, जस्तो हामी नेपाली ग्लोबल भन्ने एउटा अमेरिकन संस्था छ, अमेरिकामा हेडक्वार्टर बनाएर काम गरिरहेको छ, जसले कुलमान घिसिङ र के अरे ज्ञानेन्द्र शाहीलाई 1.5 महिना अगाडि ग्लोबल एवार्ड दिएको थियो, ग्लोबल हिरो हैन। अब यस्ता यहाँका जस्तो एनजिओ, अहिले तपाईँ सुन्नुभएको छ एनजिओ जम्मै यिनको पक्षमा अथवा चाहिँ तपाईँको यो मोमेन्ट भनौँ एकछिन भनौँ। अब त्यसपछि मिडिया हेर्छु मैले, चैत्र 15 गतेको राज्यको त्यो अपराधलाई आँखा चिम्लिएर समर्थन गर्ने मिडिया हो, प्रत्येक मिडिया यहाँ, प्रत्येक मिडिया।
हजुर हजुर।
तर त्यो मिडिया अहिले टोटली आँखा चिम्लिएर चाहिँ तपाईँको यो मोमेन्टको पक्षमा बोल्या नाटक गरिरहेछ। चैत्र 15 गते त्यो निर्दोष मान्छे मार्दाखेरि यसले समर्थन गर्यो र राज्यले एउटा योजना बनाएर गरेका लुटपाटलाई आन्दोलनमा आएका आन्दोलनकारी भन्ने यिनले लेखे, जम्मैले लेखे निर्दोष मान्छेहरूलाई। तर अहिले त्यसको उल्टो छ भूमिका। ले काङ्ग्रेससँग बैठक भनेका छन्, बडो खुसीसँग आनन्दसँग बसे होइन। मैले तपाईँले बारम्बार भनेको छु, सेनाले यिनका मान्छे कति ओसार पोसार गरेको छ। 10 वर्षको युद्धमा कसैले कसैको मूल नेतृत्वमाथि हमलै गरेन, मार्दै मारेन मुख्य मान्छेहरूलाई। यो सबै 10 वर्षको युद्ध के थियो भन्छ भने त्यो शक्ति सञ्चय अथवा चाहिँ तपाईँको नेपालको परिस्थितिलाई डाइभर्ट गरेर दरबार हत्याकाण्ड भइसकेको थियो, त्यसपछि आफ्नो अनुकूलतामा नेपालको चाहिँ तपाईँको मान्छेको दिमागलाई डाइभर्ट गरेर एउटा खेल अगाडि बढाउनको निम्ति त्यो गरियो र त्यो लगाम जो पावर सेन्टर हो नि सबैको एउटै थियो। सेनाको, काङ्ग्रेसको, एमालेको, माओवादीको सबैको पावर सेन्टर एउटै थियो। विभिन्न भेषमा उनीहरूले चाहिँ एउटै ठाउँबाट परिचालन गरेका थिए। अब म त्यो खिस्सा ओलीतिर आउँछु। ओलीले प्रतिबन्ध लगाएको होइन, ओलीलाई लगाउन लगाइएको
भनेको कसले लगाउला?
हो। त्यही साम्राज्यवादी जसले चाहिँ यो चाहिँ जेड जेनको नाममा एउटा खेल खेल्न खोलेछ नि, उसैले ओलीलाई प्रयोग गर्यो। जस्तो अहिले तपाईँ हेर्नुहोस्, ओलीका वरिपरि जो चाहिँ चम्चा दलालहरू छन्, दलाल यिनी बौद्धिक तहका दलालहरू, तिनी दलालहरू ओलीको एकदमै घनिष्ठ मान्छे र बाहिर चाहिँ यो चाहिँ मुभमेन्टको कुरा गर्नेहरू सबै एउटै मान्छेहरू हुन्, एउटै कित्ता छ र पुरै एनजिओ छन्। एनजिओ भनेको टोटल एमाले हो, 80% एमाले हो। अहिले तिनै एमालेका मान्छेहरू एनजिओको आवरणमा देशभरि सक्रिय छन् अहिले। त्यस कारणले ओलीलाई एउटा जस्तो वातावरण, मैले निमित्त कारण किनभने भन्छ भने एउटा वातावरण त तयार पारे। अब यो चाहिँ तपाईँको प्रचार गर्ने र मान्छेलाई सडकमा ल्याउने, मान्छे त खुन त चाहियो, अब शक्ति सञ्चय गर्नुको निम्ति खुन त चाहियो निरपराध मान्छेहरूको। अनि त्यसपछि उनले ओलीलाई त्यो प्रतिबन्ध लगाउन लगाए होइन। त्यो चाहिँ ओलीले त्यो चाहिँ नियमन हुनुपर्छ भन्ने कुरा केही पनि। अनि यिनको अडान हेर्नुहोस्, अडान त तपाईँले भनिहाल्नुभयो, हामी दर्ता गर्दैनौँ।
हजुर हजुर
ट्विटरले त वक्तव्य निकाल्यो होइन, हामी दर्ता गर्दैनौँ। उनी दर्ता नगर्ने अनि चाहिँ ओलीलाई प्रतिबन्ध लगाउन लगाउने। समाधान के त भन्दाखेरि केही पनि छैन, मान्छे भड्काउने कुरा हो होइन, मान्छे भड्काउने। ओलीलाई प्रयोग गरेर यो प्रतिबन्ध लगाए। अनि त्यसपछि चाहिँ अब एउटा सुरु भयो यो चाहिँ जो 23 गते भन्यो यो स्वतस्फूर्त होइन होला। आउने मान्छे आछ, जस्तो सामाजिक सञ्जालमा प्रचार प्रसार यताउति देखेर हो त हामी पनि जानुपर्छ भनेरै आछ, किन अपराधीको विरुद्धमा त आउने भयो, ठुलो माहौल देखेपछि
हजुर हजुर। प्रत्यक्ष उनीहरूलाई त्यसले असर गर्यो।
असर गर्यो। त्यसमा पनि असर गर्यो। युवा पुस्ता कसरी सिलेक्ट गरे जेनेरेसन सुन्नुहोस् है, जो पुस्ता घाम तापेर बसेको छ, पढेको छ, रोजगारी छैन, विक्षिप्त छ, उसको साथी कोही छ भने चाहिँ नेट छ, केही पनि छैन। त्यही मनका बह पोख्ने, आफ्ना कुराहरू राख्ने, कसैलाई गाली गर्ने, आलोचना गर्ने केही छ भने सामाजिक सञ्जाल छ। अब त्यो पनि बन्द गरिदिएपछि त्यो पुस्ता कहाँ गयो भन्छ भने यो आँखा फुटेको भयो, अब केही पनि छैन, जिन्दगी वास्तविक जिन्दगी पनि छैन होइन। अब त्यो सामाजिक दुनियाँ हेर्थ्यो आँखाले, सहारा थियो, त्यो पनि बन्द गरिदियो।
त्यो एउटा सहारा बनिराखेको थियो। हजुर हजुर
मान्छे त भड्किने भयो नि त। जस्तो तपाईँको पानीबाट माछोलाई जमिनमा फालिदिनु भने माछो के गर्छ, त्यही स्थिति भयो। भएको त्यति मात्र हो, युवा त्यतिको कारणले निस्क्यो, सुन्नुहोस् है, निस्क्यो। अब यो प्रचार पनि भित्र त धेरै भइसकेको थियो।
हजुर हजुर।
अब तपाईँको कुरामा जान्छु म। जस्तो यो चाहिँ यो खेल, यो अपराधीहरू जो हिंसा भयो नि, यो हिंसा पनि कोअर्डिनेटेड हिंसा हो। यो राज्य, र यो पर्दा पछाडि खेल्ने मान्छेहरूको चाहिँ यो डिजाइन हो, होइन?
यसमा सत्ता पक्ष प्रतिपक्ष सबै छ।
बिल्कुल सबै छन्, मैले सबै छैन। जस्तो नेटवर्क एउटै हो क्या, हामीले यो नेपालको मान्छेले नबुझेर कहाँ फसिरहेको छ भन्छ भने पावर सेन्टर एउटै हो, लगाम एउटै हो, सबै एउटै ठाउँबाट चलिरहेछन्। त्यही कारणले सबैले लोकतन्त्र भनिरहेछन्। जस्तो अहिले चाहिँ जस्तो यो हालत ल्याउने, म एउटा उदाहरण दिउँ, अहिले राप्रपा अनि पुष्पकमल, बाबुराम, माधव नेपालका सुनिरहेको छ, काङ्ग्रेस डाँकाहरूका मैले सुनिरहेको छु, ओली राजीनामा देऊ, होइन?
हजुर हजुर
अनि देशलाई यहाँसम्म ल्याउने ओलीसँग मिलेर आउने यिनी हुन् कि होइनन्? यिनले लुटेका छन् कि छैनन् देश? यिनका शाखा सन्तान यहाँको तल ओडामा जानुहोस्, ओडामा चाहिँ तपाईँले पैसा घुस नतिर्कन तपाईँको कुनै कुरा दर्तै हुँदैन। सोध्नुहोस्, त्यहाँ लेखिदिँदैन, कागजमै लेखिदिँदैन। पुरै अपराधीकरण यो कसले गरेको? यिनी सबै मिलेर होइन? अनि गराएको कसले? जसले चाहिँ कलर रिभोल्युसनको कुराहरू छ त्यही साम्राज्यवादी होइन। अनि चाहिँ दार्चुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, माओवादी युद्ध हुँदै यिनलाई यहाँ सत्तामा ल्याउने यही शक्ति होइन जसले अहिले जेनेरेसन जेडका कुरा गरिरहेको छ।
हजुर हजुर
यही साम्राज्यवादी, यिनै मिडिया, यिनै एनजिओ आइएनजिओ होइन। एउटा कालखण्डमा चाहिँ लोकतन्त्र जिन्दाबाद, ओली जिन्दाबाद, हिजो चैत्र 15 गते ओली जिन्दाबाद, अनि आज चाहिँ तपाईँको त्यही प्रकृतिको घटनामा ओली मुर्दाबाद कसरी भयो? मलाई के लाग्छ भन्छ भने एउटा सामाजिक सञ्जालमा लेख्छन्, म त्यहाँसम्म पुगेर भन्न खोजेको त होइन, तर यो एउटा मनोविज्ञान सायद हो, निसन्तानीहरू अत्यन्तै क्रूर हुन्छन्। किन यिनलाई मानवीयता अथवा सन्तान भन्ने कुरो थाहा हुँदैन यिनीहरूलाई, होइन? किन यिनको केही पनि गुम्दैन, उनीहरू आफू हुन्छन्, केही पनि गुम्दैनन्। यस्ता मान्छेहरू अत्यन्तै घातक हुन्छन्। यो त्यो मनोविज्ञान हो, त्यो एउटा पाटो। तर अर्को पाटो के गलत हो भन्छ भने ओलीले गरे अरू भए गरिन्थेनन्, त्यो कुरा बिल्कुल झुट हो।
हजुर।
यो अर्को भइदिएको भए यही गर्थ्यो, किन त्यो आदेशमा गर्ने हो, त्यो
ए, ओलीको ठाउँमा अर्को कुनै भइदिएको भए पनि गर्ने यही नै हो।
यही गर्थ्यो, यही गर्थ्यो, होइन? भएका छैनन्। योभन्दा अगाडि नेपाली मारिएको छैन यहाँ, जस्तो पुष्पकमलका पालामा, देउबाका पालामा मान्छे मारिएको छैन यहाँ, होइन? 63भन्दा अगाडि तपाईँ हेर्नुहोस् न, माओवादी युद्धकै प्रारम्भकालमा तपाईँ हेर्नुहोस्, मान्छे कत्लेआम कसले गरेका छैन यहाँ? किन यो त भाडाको अपराधी जत्था हो, आदेशअनुसार काम गर्ने हो। अहिले प्रधानमन्त्री ओली छन्, संयोगवश त्यो आदेश पालना उनले गर्नु पर्यो, कुरो त्यति हो। शेरबहादुर बाबा यही गर्थे, त्यो मात्र होइन, बालेन बाबा पनि यही गर्थ्यो। ए यो नगरमा देखिरहेको छौँ नि त, यो बर्बरता, यो चाहिँ तपाईँको कानुन चाहिँ संरक्षण गर्ने बहानामा यो बर्बरता, कतिपय निर्दोष मान्छे पिसिएका छन्, कतिपय चाहिँ बर्बाद भएका छन्।
त्यो पनि देखियो बालेनको, किनभने
यो त पावरमा मान्छे गयो भने के गर्छ त्यो देखिरहेको छौँ नि। हो, यो दलाल राज्यको राजनीति गर्ने दलालहरूको क्यारेक्टर हो, चरित्र हो यो। तपाईँको सारा नीतिहरू जति बनाउँछन् 100का 100% नीतिहरू यो देशमा एनजिओले बनाउँछ, यिनीहरू त केही पनि छैन, यिनी त बाहिर देखाएर प्रयोग गर्ने मात्रै हुन्।
हजुर हजुर भनेको
ओली त्यही प्रयोग भएको सामाजिक, जस्तो उनको सबै तयारी भएपछि सामाजिक सञ्जाल बन्द गरिदियो भने ओलीले गर्थ्यो, अरू के मतलब।
हजुर हजुर
अहिले खुलेको के हो भन्छ भने अब सरकार ढल्ने भयो, खेल त एउटा मोर्चे त मोडिसक्यो अब,
भनेको ओलीलाई यो खालको एउटा डिजाइन सम्पूर्ण घटनाहरू घट्दैछ भन्ने ओलीलाई चाहिँ थाहा थियो, यो सूचना थियो ओलीलाई।
होइन? यिनलाई सबै थाहा हुन्छ, यिनको सबै नाटक हो। जस्तो तपाईँ जस्तो यहाँ हेर्नु न, तपाईँको जेन जेडले पनि घुसपैठ भयो भन्छ, ओलीले पनि घुसपैठ भयो भन्छ, काङ्ग्रेस माओवादी पनि घुसपैठ भयो भन्छ। अनि घुसपैठ गरेको त को घुसपैठ भयो त्यहाँ, कसले गर्यो त्यहाँ, होइन?
घुसपैठ कसले गर्यो त?
सबै थाहा छ।
एमाले चाहिँ विशेष गरी हजुर हजुर
यो लामो तयारी छ क्या, मैले भने नि, जब यत्रो लामो तयारी छ भने एमाले थाहा हुँदैन, एनजिओले यत्रो तयारी गरिरहेछन् एमाले थाहा हुँदैन, सबै थाहा छ। त्यसको निम्ति वातावरण बनाइदिने। जस्तो ओलीले राजीनामा दिन के अरे चाहिँ प्रतिबन्ध फुकाउने किन मानेन्, उनको चरित्र धेरै हदसम्म जिम्मेवार छ। तर त्यति मात्रै छैन, त्यो ओलीलाई खुल्याउने एउटा मिसन पनि छ त्यहाँ। किन जो हामी देखिरहेछौँ नि अब खुल्याउने मिसा, किन अन्तिम प्रयोग हो यो चाहिँ तपाईँको ओलीको प्रयोग। किन यो राष्ट्रवादको मुकुन्डोमा चाहिँ यो खेल्न खोजिरहेको थियो ओलीको मुकुन्डो, यसलाई खुल्याउने र एउटा सङ्कट उत्पन्न गर्ने पनि एउटा डिजाइन मैले देख्छु। त्यस कारणले धेरै बदनामी भयो। सामाजिक सञ्जालमा आएको बदनामीलाई थेग्न नसकेर यसलाई कन्ट्रोल गर्न त यिनीहरू खोजेकै हुन्, त्यो आफ्नो विरुद्धमा आएको कारणले, अरू होइन। तिनी नियमन भएनन् भनेर होइन, नियमन भएनन् भएर होइन भने भए त पहिले पनि त गर्थे नि, दर्ता त पहिलेदेखि भएको छैन, पहिले किन नगरे? अहिले आफ्नो मात्रै यो बदनामी पराकाष्ठामा पुगेपछि यिनलाई चाहिँ तपाईँको नियमन चाहियो, त्यो सबै नक्कली बहाना हो, सबै गर्न लगाइएको। मैले भने प्रतिबन्ध नियमनको नाममा सामाजिक सञ्जाल बन्द गर्न लगाइएको एकातिर, अर्कोतिर त्यो विदेशीले किन टेर्दैन भन्छ भने यिनी हरुवा चरुवा, यिनको चाहिँ थुक चाटेर बाँचेका, सबै तिनको चाहिँ चारो खाएर बाँचेका, यिनलाई टेर्छ कसले, टेर्ने कसले त?
हजुर हजुर
अनि कस्तो ठाउँमा फसाइदिए उनले भन्छ भने दर्ता पनि गर्दैनन्, अब सधैँ प्रतिबन्ध लगाएर यिनी सक्दैनन्, गर्ने के त? अब सधैँ प्रतिबन्ध लगाएर यिनी सक्दैनन्, दर्ता उनी गर्दैनन्, किन यिनलाई त बुझिया छन् नि त। यिनले आफ्नो अडानमा रहे काम गर्न सक्दैनन् भन्ने उनले बुझेका छन्। बरु प्रधानमन्त्रीको कुर्सी छोड्छु तर मेटासँग झुक्दिनँ, उनको भनाइ यही छ।
हजुर हजुर।
खै कहाँ गयो त त्यो भनाइ? होइन, यो नाटक गर्न, त्यो वातावरण उत्तेजित बनाउन अलि अगाडि एउटा चिज बोल्न लगाउँछ, पछाडि उनीहरू चाहिँ अर्को सहमति गर्छन्। अब खोल्ने भए, जब खोल्नु थियो, जस्तो ओलीलाई त थाहा हुँदो हो नि, जस्तो यो दर्ता गर्दैनन् भने मैले सधैँभरि प्रतिबन्ध लगाएर राख्न सक्दिनँ, त्यो ओलीलाई त थाहा हुँदो हो होइन। दर्ता त पहिलेदेखि नगरेका हुन्, नमानेका हुन्, यो प्रयास यिनले अहिले होइन, 2-4 महिना अगाडिदेखि हामीले गरिरहेको थियौँ भनिरहेको थियौँ त भन्दै आएका छन्, उनले दर्ता गरिरहेको छैनन्, यो सबै थाहा छ। अनि थाहा हुँदाहुँदै प्रतिबन्ध कसरी लाए त ओलीले? त्यो त उनले लगाउन लगाए, उनले दर्ता गर्न मानिरहेको छैनन्, सबै थाहा छ र मैले रोक्न पनि सक्दिनँ, त्यो पनि यिनीहरू बुझ्छन्।
भनेको ओलीको हातमा छैन यो, बाहिरबाट हेर्दाखेरि जस्तै भदौ 23 गते जुन प्रकारको घटना घट्यो, त्यत्रा मानिसहरू मरे, सयौँ चाहिँ घाइते भएका छन्।
छैन छैन, बिल्कुल छैन,
त्यो गोली चलाउने आदेश अब त्यसको प्रत्यक्ष सरोकार त ओलीले राख्छन्, ओलीले निर्देशन दिए, सिडिओले चाहिँ आदेश दियो। यो गोली चलाउने आदेश चाहिँ कसरी कहाँबाट आयो त यो?
होइन। हो, यो हो महत्त्वपूर्ण बुझ्ने कुरा हो। जस्तो चैत 15 मा जे भयो नि, मैले अघि नै भने नि, सबैले घुसपैठ भयो भनिरहेछन्। अब यो वास्तविकता यहाँभित्रको यथार्थता के हो भन्छ भने राज्यका हरेक निकाय विदेशीले अलग अलग कब्जा गरिसकेका छ। यिनी कसैको बिचमा कोअर्डिनेसन हुँदैन, कसैले कसैको निर्देशन मान्दैन। यहाँ चैत्र 15 पनि त्यही देखियो, माओवादी 10 वर्ष युद्धमा पनि त्यही देखियो। यहाँ के छ भन्छ भने जस्तो चाहिँ कोअर्डिनेसन माथिबाट एक ठाउँबाट लगामा छ, जस्तो पुलिस आफ्नै ढङ्गले हिँडाइरहेछ उसले, त्यो शक्तिले। जस्तो मलाई के विश्वास छ, मलाई विश्वास है होला सिडिओ टाइपका मान्छेहरूले अब आदेश दिए होला नि, किन आदेश दिने मान्छे त उनले चाहिँ प्रयोग गरेर किनेर राखेका हुन्छन्। ल मान्छे मार्ने आदेश दिए भन्ने मान्छे त उनले त तयार पारेका हुन्छन्। तर मन्त्री परिषदमा वा ओलीले अब रमेश लेखक त भागी नै हाले, अब उनीहरूले लौ भटाभट गोटी चलाऊ, आँखा चिम्लेर अस्पतालभित्र पसेर इमर्जेन्सीमा गएर धमाधम मान्छे मारिदेऊ त यिनले पक्कै भनेन, तर पुलिसले मार्यो।
पुलिसलाई निर्देशन चाहिँ कसले दियो? किनभने प्रधानमन्त्री, गृहमन्त्री यसको चाहिने
हो यही हो, यही हो, मैले हो यही हो, बुझ्नुपर्ने यही हो। पुलिस पर्दा पछाडिको शक्तिबाट चलिरहेको छ होइन, सरकारबाट होइन। जस्तो सेना उत्रेको छ, सेना सडकमा उत्रेको छ होइन, शान्ति बहाल गर्ने नाममा किन उत्रेको छ? खै यिनले देशको नागरिकको शान्ति सुरक्षा, देशको अखण्डता, यो चाहिँ अस्ति लिपुलेको घटना भयो, कोही उत्रन्छ यिनीहरू? कोही पनि जाँदैन। तर यहाँको मान्छेलाई मार्नु पर्यो भने तपाईँको त्यो आदेश गइपुग्या हुँदैन, यो सडकमा आइहाल्छ होइन।
यस्तो घटनामा चाहिँ
जस्तो कोअर्डिनेसन काहीँ पनि छैन, माने कसैले कसैको मान्दैन, न्यायाधीशले पनि यिनको कुरो मान्दैन, फैसला पर्दा पछाडिको शक्तिको आदेशमा गर्छ।
त्यो जुन सामाजिक सञ्जाल त्यही अदालतकै चाहिने फैसलालाई टेकेर ओलीले यो गर्यो भन्ने कुरा छ।
हो गरिरहेको नै, अदालतले पनि दोहोरो तेह्रो रोल खेलिरहेछ। जस्तो ओलीकै जस्तो अहिले त बुझिँदै गयो नि त, जस्तो ओलीको सरकारको वैधानिकतामाथि प्रश्न उठाइरहेछ, विश्वासको मत लिनुपर्छ भन्ने आशयको कुरो आइरहेछ होइन, त्यहाँ पनि खेल्या छ यो। अब ओलीलाई अलिकति कमजोर बनाउँदै जाने, किन यो सबै डिजाइन त चारैतिरबाट जोड्छन् र एउटा रणनीति बनाउँछन् होइन। अहिलेसम्म नउठाएको ओलीको सरकार जस्तो एउटा पार्टीले विश्वासको मत फिर्ता लिएपछि ओलीले फेरि विश्वास लिनुपर्छ एउटा अदालतको। दोस्रो चाहिँ तपाईँको अब बन्ने जो सरकार हो त्यो सरकार चाहिँ जो अटोमेटिकली काङ्ग्रेसको हातमा जान्न भन्ने खालको निर्णय गरेको छ, त्यहाँ पनि चाहिँ मतदान हुनुपर्छ भन्ने खालको निर्णय। जस्तो अटोमेटिकली अब भागबन्डामा त काङ्ग्रेसको छ, काङ्ग्रेसको होइन मतदानबाट भन्ने खालको आशयमा फैसला आयो होइन। अब यो फैसला अस्थिर बनाइरहेछ अदालतले।
अर्कोतिर सामाजिक सञ्जालमा यो निर्णय गरिरहेछ, सबैतिर उल्झाइरहेछ, होइन? किन ऊ आफ्नो रणनीतिमा चलिरहेछ, त्यसपछि पुलिस आफ्नै रणनीतिमा चलिरहेछ, जसले चलाइरहेछ। अनि प्रत्येक पार्टी
भनेको यो राज्यको जति पनि संयन्त्रहरू छन् एक अर्कासँग त्यसको कोअर्डिनेसन छैन, मान्दैन कसैले पनि।
बिल्कुल छैन, मान्दैन, कसैले पनि मान्दैन, बिल्कुल स्वतन्त्र छन्। हो, राज्य देश यस्तो भएकै कारण त्यही हो, बिल्कुल स्वतन्त्र छन्। जस्तो चैत्र 15 पनि त्यही भयो, जस्तो लुटपाट गर्ने अथवा गोली चलाउने, जसरी गोली चलाइयो नि, जसरी गोली चलाइयो त्यसको यिनीहरूले निन्दा गरे, षड्यन्त्र हो, घुसपैठ हो भने खै छानबिनै गर्न सक्दैन। अहिले पनि 15 दिनभित्र छानबिन गरेर भने आयोग बनाउने निर्णय गरे, होइन? मान्छेले अल्मल्याउने कुरा मात्रै, यिनी सबैलाई थाहा छ, विवश छन्, निरीह छन्, यिनले केही पनि गर्न सक्दैनन्। र यसलाई रोक्नु पनि किन सक्दैनन् भन्छ भने सबै खाएका छन्, बिकेका छन्, कसरी रोक्नुहुन्छ? जस्तो ओलीकै विरुद्धमा जस्तो मेरो सरकार अब ढालेर अर्को बनाउने वातावरणतिर गयो भने उनले नबुझ्या होइन, तर केही गर्न सक्दैनन् उनी।
हजुर हजुर
केही गर्न किन सक्दैन भन्छ भने हिजो कुनै कालखण्डमा यस्ता देशविरोधी अभियान अब अपराधहरूमा उनी प्रयोग भएका छन्। धेरै ठाउँमा महाकाली बेचेर दरबार बनाएका छन्, होइन, पैसा खाएर दरबार बनाएका छन्। अनि ओलीले चाहिँ तपाईँको अडान कसरी लिने, सामाजिक सञ्जालको अडान वा चाहिँ अरू अडान ओलीले कसरी लिने? यो सब नाटक हो, यो सब माया हो, यो सब भ्रम हो, होइन? उही के अरे नाट्यघरमा देखाउँछन् नि, चाहिँ तपाईँको अभिनय गर्छन्, अभिनय हो, बिल्कुल कोअर्डिनेटेड चाहिँ घटनाहरू यिनी। मैले भने एउटै पाटो सकारात्मक हो, यसमा युवा पङ्क्ति आएको छ, यो खुसीको कुरा हो। अब बुझ्दै जाला, अनुभव हुँदै जाला, यिनका अभिभावकहरूले अब चाहिँ तपाईँको अलिकति केही सोच्दै जालान्, बेग्लै कुरा हो। तर यो यसको सार चाहिँ अन्त्यतिर देख्छु, यिनले के खेल्न खोजिरहेका छन्। मैले भने नि यो 63 सालदेखि यिनले विभिन्न चरणमा जो प्रयोग गरे त्यसको चाहिँ अन्तिम, सायद अन्तिमै लाग्छ मलाई। यो अमेरिका र इन्डियाको टसमस भएपछि, पश्चिमाहरूसँग दूरी भएपछि जो कम्प्लिकेटेड भयो नेपालको भूराजनीति, त्यसमाथि यिनको हताश प्रयोग हो यो छन्।
हजुर
उनको मुद्दा के छ भन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो भएपछि 5 वर्ष स्थिर शासन हुन्छ। यो जो जेनेरेसन जेड भन्नेबाटै यो कुरो चाहिँ उनले बगाउन लगाइरहेछन्, बोलाउन लगाइरहेछन्। र अर्को एउटा सामाजिक सञ्जालमा अर्को एउटा स्याल हुइया सुरु भएको छ। उनले त सारा ग्याङ चाहिँ त्यो चाहिँ IT gang त बनाइराखेका हुन्छन्। अब बालेनले यसको नेतृत्व गर्नु पर्यो र प्रधानमन्त्री बालेनलाई बनाउनुपर्छ। यिनी आफ्ना आफ्ना खेल सुरु भए। अब यो डाइभर्ट भइसक्यो, युवाहरूको मुद्दा डाइभर्ट भइसक्यो, बुझ्नुभयो कि नै? अब यत्रो मान्छे मराइदिए, सबै मिलेर मराए।
हजुर हजुर
त्यसपछि जस्तो यो कस्तो भयो भन्छ भने माओवादी युद्धमा 20,000 भन्दा बढी मान्छे मारेर त्यसलाई चाहिँ 12 बुँदेमा लगे जस्तै खेल यहाँ सुरु भइसक्यो, होइन? अब पोलिटिकल मुद्दा उठे, डाइभर्ट भयो। अब यसको पछाडिको मैले देखेको मेरो अनुमान, जस्तो अहिले यिनीहरूले सडकबाट विद्रोह गराउन सक्दैनन्, होइन? त्यो यिनले थेक्न सक्दैनन्, किन विश्वको भूराजनीति के छ भने वरिपरि चीन र इन्डिया छन्। यति बेला अहिलेको आजको परिस्थितिमा चीन र इन्डियाका बिचमा द्वन्द्व हुने स्थिति छैन। उनको बिचमा त्यो मनले नचाहे पनि, मनले नरुचाए पनि उनको बिचमा राम्रै सम्बन्ध छ। त्यसमा चाहिँ रुस एउटा कडी भएर बसेको छ। त्यस कारणले यहाँ कुनै विद्रोह गराएर थेक्न सक्ने स्थिति छैन। उनीहरू एउटा चरणमा जान्छन्। यो मुद्दाहरू जसरी आए मैले के बुझ्छु भन्छ भने यसको पहिलो चरण यो जो चाहिँ अब यो भयो, ओलीले राजीनामा दिएपछि पहिलो चरण यिनै भइरहेका दलालहरूलाई अघि सारेर एउटा सरकार बनाउने, जस्तो माओवादी, अब काङ्ग्रेस को को छन्, को को तयार पारेका छन् यिनीहरू, एउटा सरकार बनाउने र त्यसको मुख्य मुद्दा हुन्छ संविधान संशोधन।
ए
किन संविधान संशोधन गर्न त यिनै प्रयोग गर्नु पर्यो, अब यिनै प्रयोग गर्नु पर्यो, कानुन त बदल्नु पर्यो र प्रत्यक्ष रूपमा कार्यकारी प्रधानमन्त्री बनाउने एजेन्डालाई संविधानमा स्थापित गरी यिनको पहिलो प्रयास हुन्छ।
हजुर हजुर
खेल त्यहाँ छ,
पहिला संविधान संशोधन गर्नु पर्यो।
संशोधन गर्नु पर्यो, त्यसको निम्ति त दल चाहियो नि पहिले।
हजुर हजुर
त्यस कारणले अहिले नै यिनी सबै दललाई निषेध गरेर केही परिवर्तन हुँदैन। किन त्यो भनेको मुठभेड हो, त्यो भनेको युद्ध हो, त्यो युद्ध चाहिँ यहाँ कसैले झेल्न सक्दैन अहिले, ऊ आफै पनि सकिन्छ। त्यस कारणले पहिलो एजेन्डा संविधान संशोधन, प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री। अब त्यो काम हुँदासम्मको निम्ति यहाँ एउटा माहौल बनाइन्छ।
जस्तो 23 गते त घटना त भइसक्यो अब, हैन? यसले त देशव्यापी रूपमा एउटा असर त मान्छेलाई गरिसक्यो। अनि यो बिचमा हरेक गृह कार्य हुन्छन्, जस्तो को हो देशको नेतृत्व गर्ने, कसलाई उठाउने, के गर्ने, यो हाई हाई अब कसैलाई ग्लोबल एवार्ड देलान्, फेरि कसैलाई CNN hero बनाउलान्, हैन, केही गर्लान्, सिगार्नु पर्यो नि। अनि सिगारिसकेपछि त्यो बेलासम्म संविधान संशोधन पनि हुन्छ। अनि त्यसपछि निर्वाचनमा उनले तयार पारेको मान्छेलाई लैजाने सडकमा, बस खेल यति हो। र सार के हो भन्छ भने 63 सालबाट जो जिगज्याग भयो, माने यो संसदीय मोडेलबाट जो जिगज्याग भयो नि, कतै पनि केही हात लागेन ठोस रूपमा।
हजुर हजुर,
यसलाई तोडेर एउटा व्यक्तिलाई अब्सोल्युट, एउटा व्यक्तिको हातमा अब्सोल्युट पावर केन्द्रित गर्ने जेलेन्स्की मोडेल हो यो, अरू केही पनि होइन, जेलेन्स्की मोडेल हो यो। त्यो भएपछि यहाँ संसदमा दलहरूलाई किन्नुपर्ने टन्टै साफ, त्यो एउटा व्यक्ति भयो भने सबै काम त्यसले गरिदिन्छ। जेलेन्स्कीले 10वटा पार्टीलाई प्रतिबन्ध लगाएर चुनावै नगरिकन चाहिँ तपाईँको म्याद गुज्रिसक्यो भने शासन गरिरहेछ, एक्लै चाहिँ सबै आदेश जारी गरिरहेछ। त्यो मोडेलको सिस्टम यिनले खोजेको समाधान, यिनले आफ्नो पक्षको समाधान यिनले त्यहाँबाट खोजिरहेका छन्, ताकि नेपालको भू राजनीतिलाई उनको मिसनमा अगाडि बढाउन सकियोस्। त्यो त वैधानिक रूपमा गर्ने भयो नि त। अब विदेशी त अरूबाट त बस्ने भयो नि, यहाँ द्वन्द्व हिंसा होइन दुनियाँभरि थेग्दै नसक्ने चिज झेल्नुभन्दा एउटा व्यक्ति वैधानिक कानुन रूपमा एउटा व्यक्ति उठाइदिने, त्यही व्यक्तिले सबै गर्छ। ऊ जेलेन्स्कीले गर्यो, उनले के भन्छन्, रुससँग त जेलेन्स्की लड्या हो, युक्रेन लड्या हो, युक्रेन सिद्ध्याइदिए, युक्रेन लड्या हो भन्छन् उनीहरू। अब भोलि पनि त्यही हो। त्यस कारणले त्यो पश्चिमा मिसनमा जस्तो टार्गेट चिनै हो, केही पनि होइन, कसैले भ्रम नपाले हुन्छ।
हजुर हजुर।
अब यहाँ अभिभावकहरू होसियार हुनुपर्छ, लड्ने राज्य सत्ता विरुद्धमा लड्ने, यिनी अपराधीहरूका विरुद्धमा लड्ने, भ्रष्टाचारी विरुद्धमा लड्ने हो भने सेना, पुलिस, कर्मचारी, न्यायाधीश, पार्टीको मान्छेले जति लुटेको छ आरोपमा छन् सबै यिनमाथि हमला गर्नुपर्छ। भ्रष्टाचार विरोधी कुराहरू भने भ्रष्टाचार गर्ने दल मात्रै हो, दलसँग मिलेर न्यायाधीश कहाँ जानुभयो भने त पैसा छैन भने तपाईँलाई मारिदिन्छ न्यायाधीशले। अहिलेको न्यायाधीश त त्यसरी चाहिँ सिधैसके, अनि दलको कुरा हेरेर हुन्छ। तपाईँको सेनाका जनरल हेर्नुहोस् न, कसरी चाहिँ तपाईँको एउटा तलबमा चाहिँ रातारात चाहिँ तपाईँको जागिरको पिरियडमा अरबपति खरबपति बन्छ। पुलिस हेर्नुहोस्, त्यो मात्रै होइन, म त मिडियालाई पनि भन्छु, त्यो बार भनेर वक्तव्य निकालेको छ, म तिनलाई कालो कोट लगाउनलाई भन्छु, तिम्रो दरबार हेरेर कहाँबाट आयो।
हजुर हजुर।
यिनी पत्रकार यहाँ दरबार नबनाउने, दरबार नउठाउने एउटा पत्रकार छैन जो चाहिँ म ठुलो पत्रकार भन्ने लेख्छ नि, सारा माफियाका दलाल र अपराधीहरू, लुटेराहरू। अनि यिनले लुटेको पैसा चाहिँ खुन पसिना होइन, यो यही जेनेरेसन जेडको चाहिँ तपाईँको पसिना होइन, यो खुन होइन, यो तीबाट धेरै टाढा रहेको पुस्ता हो यो, मैले सुरुमै भने। त्यसमा पनि उमेरको हिसाबले यो राजनीतिक रूपमा परिपक्व होइन र त्यही मेन्टालिटी यिनले प्रयोग गर्ने हो जो चाहिँ अहिले भन्न लगाइरहेछन्। जस्तो मेरो भनाइ के हुन्छ भने उनले खेलाएर उनले केही व्यक्तिका विरुद्ध केन्द्रित गरेर वा चाहिँ एकाध दलका विरुद्ध केन्द्रित गरेर उनले उही चिज चाहिँ तपाईँको स्थापित गर्न खोजिरहेका छन्। समस्या यहाँ छ होइन। जस्तो यो मोडेल पहिले पनि प्रयोग भएको छ, जस्तो 7 सालमा यही व्यवस्थालाई प्रजातन्त्र भने, 46 47 सालपछि यसैलाई बहुदलीयता भने, 63 पछि यसैलाई लोकतन्त्र भने।